जलेश्वर जनकपुर सडक खण्डमा निर्माणाधीन प्रवेशद्वार गुणस्तरहीन भएको पाइएको छ। ढलानको क्रममा नै प्रवेशद्वार भत्कनुले सरोकारवाला निकायहरूको कामप्रतिको संवेदनशीलता दर्शाएको छ। पर्सा पुल नजिकैको प्रवेशद्वारको निर्माण 2 वर्षअघि सुरु गरिएको भए पनि 1 करोड रुपैयाँ खर्च भइसक्दा समेत पूरा हुन सकेको छैन। ढलानकै क्रममा प्रवेशद्वार भत्कनुले जोखिम पनि उत्तिकै रहेको छ। जिल्लाका 15वटै स्थानीय तहले वर्षेनी निर्माणका काम गर्ने गरेका भए पनि झारो टार्ने हिसाबले मात्र गर्ने हुँदा गुणस्तरीय काम नहुने र बजेटको अनावश्यक खर्च हुने गरेको देखिन्छ।
यो विकास निर्माणको काममा स्थानीय तहबाट गुणस्तरयुक्त काम भएको छ भनेर भन्ने खालको सन्तोषजनक परिणामहरू प्राप्त हुन सकेका छैनन्। अब यसलाई थप निगरानी बढाउनु पर्ने अवस्था र आवश्यकता देखिएको छ।
यहाँ स्थानीय तहमा चाहिँ धेरै एकदम व्यापक नै पुरा त्यो भइरहेछ, भ्रष्टाचार भइरहेछ। यहाँ कसैको न अख्तियारको कुनै यसमा हस्तक्षेप छ, न यहाँ स्थानीय प्रशासनका कुनै हस्तक्षेपहरू छन्। किनकि यहाँ चाहिँ रोड पनि त्यतिकै एकदम भ्रष्टाचारीले गर्दाखेरि एकदम पुरै बनेछ, तर अहिले नै 1-2 महिनामा नै उक्लिसकेको छ।
महोत्तरीमा जताततै सडक तथा प्रवेशद्वार निर्माणको कामलाई तीव्रता दिइएको भए तापनि मापदण्ड विपरीत काम हुँदा गुणस्तरीय काम हुन सकेको छैन। गुणस्तरीय र मापदण्ड अनुसारको कामका लागि नागरिक तहबाटै ठूलो दबाव सिर्जना हुनु जरुरी छ। नियमन गर्नुपर्ने निकायले नियमन नगरिदिनाले नातावाद र कृपावादको आधारमा यस्ता ठेक्का दिने गरेको देखिन्छ। नाम मात्रको उपभोक्ता समितिमा आफ्नै नातागोतालाई अध्यक्ष बनाउने गरिएको छ।
उपभोक्ताले पनि गर्ने काम राम्रै काम थियो, तर बिचमा एउटा कुन ऐन कानुन अख्तियारले पठाइदियो कि होइन तपाईँ उपभोक्ताबाट गराउनुहुन्छ भने 13 13.5% जुन भ्याट हुन्छ त्यो नै हामी कट्टा गर्दैनौँ। अब विभिन्न नियम कानुनहरू के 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 सङ्घबाट पठाउँछ।
आफू खुसी काम गर्ने र बजेट खर्च गर्ने बाहेक खासै केही प्रगति भएको देखिँदैन। त्यसकारण सम्बन्धित निकायले यसतर्फ समयमै ध्यान दिनु जरुरी देखिन्छ।